लमजुङको भोटेओडारस्थित एक विद्यालयको विशेष कक्षामा अध्ययनरत सुन्न र बोल्न नसक्ने बालबालिकाहरु अन्य विद्यार्थी सरह प्रतिभा र क्षमता देखाउँदै आएका छन्।
मेरो नाम खिमाया हो। म कक्षा 5 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। मलाई पढ्न पाउँदा निकै खुसी लागेको छ। धन्यवाद।
5 कक्षामा अध्ययनरत खिमाया न बोल्न सक्नुहुन्छ न त केही सुन्न नै। लमजुङको सुन्दरवजार 9 भोटेओडारस्थित भक्ती नमुना माविको विशेष कक्षामा पढ्ने 30 जना विद्यार्थी खिमाया जस्तै सुन्न र बोल्न सक्दैनन्, तर उनीहरूको क्षमता भने अन्य विद्यार्थीको भन्दा कम छैन। पढाइसँगै खेल, चित्रकला तथा अतिरिक्त क्रियाकलापमा उनीहरू अब्बल छन्।
यहाँ दैलेखदेखि गोर्खा, लमजुङ, तनहुँका विद्यार्थीहरू आवासीय रूपमा चाहिँ सञ्चालन हुन्छ र उनीहरूले जसरी साङ्ग बालबालिकाले आफ्नो दैनिक दिनचर्या गर्छन्, एकदमै बाबु नानीहरू खुसी हुनुहुन्छ अनि उहाँहरूले बनाएको आर्टहरू विभिन्न प्रोग्राममा पुरस्कृत हुनुभएको छ र उहाँहरूको प्रतिभा साँच्चै नै साङ्ग जत्तिकै अपाङ्ग फिलिङ हामीले अपाङ्ग मैत्री वातावरण, सिकाइ मैत्री वातावरण बनाएका छौँ र यो लमजुङ जिल्लाको एउटा गहना हो।
बालबालिकाले जिल्ला स्तरमा हुने विभिन्न प्रतियोगितामा थुप्रै पुरस्कार जितेका छन्। सुन्न र बोल्न नसक्ने भए पनि विद्यार्थीको अनुशासनले सिकाइमा कठिनाई नभएको शिक्षकहरूको प्रतिक्रिया छ।
सुन्ने बोल्नेलाई नभइकन बहिराहरूलाई पढाउन अत्याधिक गाह्रो छ। विशेष गरेर सामानहरूको उनीहरूलाई साङ्केतिक भाषामा पढाउनु पर्ने मैले त्यस पछाडि गएर यथार्थ सामानहरू प्रयोगात्मक सैद्धान्तिक भन्दा प्रयोगात्मक शिक्षाहरू देखाउनु पाए अझ राम्रो हुन्छ। उनीहरूलाई जे हो त्यो यथार्थ व्यवहारिक रूपमा गइयो भने अत्यन्त बुझाउन सजिलो हुन्छ।
विशेष कक्षामा पश्चिम नेपालको दैलेखदेखि पूर्वका विभिन्न जिल्लासम्मका 30 जना विद्यार्थीहरू आवासीय रूपमा अध्ययन गर्दै आएका छन्। विशेष कक्षामा 3 जना शिक्षकहरूले अध्यापन गराउँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।